82बाट निर्वाचित हुने सम्पूर्ण पार्टीका नेतृत्वहरू अहिले प्रधानमन्त्रीको रूपमा प्रेषित भएका नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा, नेकपा एमालेबाट केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू सबैले परिवर्तन भएर हिजोको जस्तै राजनैतिक छिनाझप्टीमा होइन, मुलुकको द्रुततर विकास गर्नको लागि ऐन कानुन नियमहरू परिमार्जन गर्ने, युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन आवश्यक छ। त्यही भएर अहिले मूल रूपमा वर्षौँदेखि थलिएको निर्माण क्षेत्रलाई रिफर्म गर्न आवश्यकता छ। सबैभन्दा पहिला संसारभरि कहीँ पनि नभएको सार्वजनिक खरिद ऐनको दफा 59को 8लाई खारेज गरेर निर्माण मैत्री ऐन कानुन बनाउनुपर्छ। कुनै पनि ठेक्का टेन्डर गरेपछि त्यो ठेक्कालाई सम्पन्न गर्न सकेन भने सहज हिसाबले त्यसको अन्त हुने व्यवस्था गर्नुपर्छ र नेपालको निर्माण क्षेत्रलाई चलायमान गरेपछि यहाँ उद्योगहरू चलायमान हुन्छ।